सरसफाइ भएको छ, तार हटेको छ, अब रङ रोगन हुँदैछ, धेरै राम्रो भइरहेको छ नि होइन।
मेयर बालेन्द्र शाहले बोलाउनु पर्यो, यो पार्किङको न्यु रोडको पार्किङको विषयमा चाहिँ छलफल गर्नुपर्ने छ, ल तपाईँहरू आउनुहोस् भनेर उहाँले मिटिङ बोलाउनु पर्यो। त्यसपछि चाहिँ तपाईँको चाहिँ स्थानीय वडा अध्यक्षहरूले पार्किङको ठाउँहरूको विकल्प के छ त, त्यो विकल्प देखाउनु पर्यो।
धेरै राम्रो छ नि। अब हेर्नुहोस्, यो हरियो हरियो झ्यालहरू छ, सेतो पुरानो सम्झिन्छ मलाई।
सेतो घरहरू छ,
राम्रो भइरहेको छ।
के भन्न चाहनुहुन्छ हाम्रो महानगरपालिकाको मेयर उपमेयरलाई?
हिरो भइसक्यो, के भन्ने, हिरोको लागि के भन्नुपर्छ?
हिरो हो।
हिरो।
म त खुसी छु, अरूको कुरो मलाई थाहा भएन।
खुसी हुनुको कारण चाहिँ सर?
कारण के भन्दाखेरि ल एन्ड अर्डर छ नि, रुल एकदम राम्रो गर्नुभएको छ उहाँले। बाटोमा हिँडिसाध्य हुन्थेन, बानेश्वर जानु कहाँ जानु, ए छरपष्ट तरकारी बेचेको छ, छरपष्ट कपडा बेचेको छ, मान्छेलाई हिँड्ने ठाउँ छैन, धुलो छ, फोहोर गरेर छोडिदिएछ। अहिले हेर्नु त सबै ठाउँमा कस्तो छ।
अब मान्छे फुत्त यहाँ आएर किन्थे भने अहिले त्यो भएन, अब टाढा राखेर आउनु पर्यो। अब कोही कता किन्छन्, कोही कता किन्छ।
दर्शकबिन, हामी नयाँ सडक क्षेत्रमा छौँ। यो विशाल बजार अगाडिको जुन एउटा नयाँ सडक क्षेत्र, पहिला पहिला आजभन्दा एक वर्ष अगाडि यहाँ 3 लाइनसम्म पार्किङ हुने गर्थ्यो। आवागमनमा एकदम असहज अवस्था थियो भने अहिले आजको ठ्याक्कै एक वर्ष अगाडि चाहिँ काठमाडौँ महानगरपालिका यहाँको पार्किङ हटाएको छ र यहाँ पार्किङ हटाइसके पछाडि फुटपाथ पनि बढाएको छ। यो ठुलो फुटपाथ हामीले आम पैदल यात्रीहरू सहजताको साथ हिँडिराख्नु भएको देख्न सक्छौँ।
यो न्यु रोड कस्तो लाग्यो ल भन्नु?
एकदम राम्रो, अहिले बालेनले गर्दा राम्रो भएको छ, मेयर साहबले गर्दा।
के गरे मेयर साहबले र राम्रो भयो?
यो बाटो राम्रो गरायो, यहाँ पार्किङ हटायो हजुर,
है। पार्किङ हटाएको आज ठ्याक्कै एक वर्ष भएछ।
यो पार्किङ सबैभन्दा मेन पार्किङले गर्दाखेरि हामी हिँड्न पनि पाउँदैन थियौँ, अनि बाटो कन्जेस्टेड हुन्थ्यो, अनि फुटपाथको पसल पनि हटाउनु भयो, त्यो पनि राम्रो।
पार्किङ हटाएर सहज असहज के भयो आम स्थानीयवासीलाई, यहाँको व्यापारीहरूलाई र पैदल यात्रीहरूलाई सहज असहज के भयो त, यहाँको व्यापार व्यवसायमा कस्तो असर गर्यो भन्ने कुरा हामीले स्थानीयहरू र व्यापारीहरूसँग पनि बुझ्ने कोसिस गरेका छौँ।
जति पहिला किन्नुहुन्थ्यो नि त्यति बोकेर लान गाह्रो हुन्छ भने थोरै किन्नुहुन्छ। त्यो चाहिँ तपाईँले बुझ्ने भाषामा यो मेयर बालेन्द्र शाहसम्म पुग्ने गरी होइन खबर पुर्याइदिनु होला। न्यु रोडमा चाहिँ पार्किङको समस्या छ। यो पार्किङ हटाएको वार्षिक उत्सव पुग्दै गर्दाखेरिमा, वर्ष दिन पुग्दै गर्दाखेरिमा यो व्यवसायीहरूमा चाहिँ एकदम नैराश्यता पलाएको छ।
व्यवसायीहरू चाहिँ के भनिरहेछन् भने अङ्कल, अब
होइन तिनीहरू बस्नु जान्छ, अर्को आउँछ बस्नु जान्छ,
व्यापार भएन भन्छन् कि?
इम्पोसिबल थियो, भेरी मच इम्पोसिबल।
भनेको पार्किङ हटाएर व्यापार घटेको भन्नेमा सत्यता छैन?
छैन, नो वे।
किन अङ्कल?
किन भन्दा पार्किङ त आफ्नै ठाउँमा छ नि, लिन आउनलाई त पार्किङ चाहिँदैन नि, किन्छ जान्छ नि, एक ठाउँ बस्छ जान्छ।
अब मान्छे फुत्त यहाँ आएर किन्थे भने अहिले त्यो भएन, अब टाढा राखेर आउनु पर्यो। अब कोही कता किन्छन्, कोही कता किन्छ।
मान्छेले अब बाइकमा लाने सामानहरू हिँडेर लानुपर्ने भयो, त्यसको अलिक घट्यो भन्छन्
होइन, त्यस्तो अलिअलि प्रब्लम त छ।
अब ठाउँ ठाउँमै रोकेर त्यहीँबाट अब सजिलो, सबैले सजिलै खोज्छन् होइन। अब कसैले पनि पार्किङ अलिक पर राखेर नजिक यहाँबाट चाहिँ सामान लैजाऊ भने, यहीँबाट उहाँसम्म बोकेर लाऊ भन्ने त कसले सोच्दैन होइन। यस्तै राम्रो हुन्छ नि, खुल्ला हिँड्न पायो, हिँड्नको लागि सजिलो भयो होइन। अब त्यो चाहिँ व्यापारीहरूले पनि बुझिदिनुपर्छ क्या।
मोटरसाइकलको पनि ह्यासल थियो होइन, त्यो पनि क्लियर भयो। अब एउटा गाडीको चाहिँ नि ट्यान ट्यान टिटी छ होइन, अब बाहिरबाट कसरी मिलाउने?
मेयर बालेन्द्र शाहले बोलाउनु पर्यो, यो पार्किङको न्यु रोडको पार्किङको विषयमा चाहिँ छलफल गर्नुपर्ने छ, ल तपाईँहरू आउनुहोस् भनेर उहाँले मिटिङ बोलाउनु पर्यो।
सफा सुथरा छ फुटपाथ चौडा छ, मकरा जाल जस्तो भन्छ हाम्रो तराईमा, त्यो सकेको छ छैन, राम्रो लागिरहेको छ।
है, आँखालाई आनन्द आउँछ है। कस्तो देख्नुभयो न्यु रोड? पहिला यहाँबाट सुरुवात गरौँ।
एकदम राम्रो, पहिलेको भन्दा त एकदम ड्रास्टिक चेन्ज, एकदम बेटर छ। कहिलेकाहीँ चाहिँ पसलमा भित्र सटरमा पनि पसल छ, बाहिर फुटपाथ पनि आदि राखेर उहाँहरूले गरिरहेको कि जस्तो पनि फिल हुने कहिलेकाहीँ चाहिँ डबल बिजनेस टाइपको, तर व्यवस्थित हुँदाखेरि चाहिँ अलिक राम्रो भयो।
युवा मेयर बालेन शाह, उपमेयर सुनिता डङ्गोलको कामबाट सन्तुष्ट छन् कि छैनन् काठमाडौँका जनता?
एकदम धेरै सन्तुष्ट हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। म आफू त सन्तुष्ट नै छ।
स्थानीय घरबेटी, व्यवसायी, महानगरपालिका, वडा यी चारवटै ले चाहिँ समन्वय गरेर चाहिँ पार्किङको व्यवस्था मिलाउनु पर्यो। बुद्ध शमशेरको पालादेखिको न्यु रोड, जङ्गबहादुरको पालादेखिको न्यु रोड होइन, न्यु रोडको ऐतिहासिकतालाई बचाइराख्न पनि पार्किङको एकदमै जरुरी छ।
कालोपत्रे सडकमा जुन मेयर बालेन शाहले पार्किङ हटाउनु भयो त्यो कुरा चाहिँ सही कि गलत?
सही र गलत भन्दा फ्याट्ट म त्यस्तो विज्ञ पनि होइन, तर के हो भने कालो पत्रे छ तर ठुलो स्पेस छ भनेदेखि तर
कालो पत्रे सडक भए पनि ठुलो स्पेस छ भने पार्किङ गर्न पाउनु पर्यो भन्दै हुनुहुन्छ।
आउजाउ गर्न मिल्छ, त्यसमा दोहोरो गाडी पनि आउन जान मिल्छ होइन, र स्पेस पनि छ भने त्यहाँ पार्किङ दिँदा हुन्छ। सरकारकै रेखदेखमा चाहिँ पार्किङको व्यवस्था हुनुपर्छ र निःशुल्क पार्किङ भनेको छैनौँ हामीले होइन, तर मिनिमम शुल्कमा पार्किङ हुनुपर्छ।
अलिकति असहजता भए पनि व्यावहारिक हिसाबले हेर्ने हो
भन्दाखेरि चाहिँ यो राम्रो भएको छ, एकदमै राम्रो भएको छ।
फुटपाथ हिँड्नै नहुने थियो पहिला, मान्छे ठोकिन्थे होइन, त्यो हिसाबले एकदम राम्रो भएको छ। विदेशमा पनि के हुन्छ भने एकदम व्यस्त एन्सियन्ट मार्केट जुन हुन्छ नि, त्यसमा चाहिँ राति 10 बजेपछि मात्रै गाडी जान दिने, सवारी साधन जान दिने व्यवस्था हुन्छ। त्यहाँ मान्छेको यस्तो भिड हुन्छ। यस्तो भिड हुने ठाउँमा वास्तवमा अझ यो बन्दै गरिदियो हुने भन्ने लाग्छ कि मलाई।
तपाईँ यो एक वर्षमा न्यु रोडले मुहार फेर्यो कि न्यु रोडले शास्ति भोग्यो?
तपाईँ यहाँ हेर्नुहोस् न, यसो सुन्न सर देखाउनुहोस्, कस्तो राम्रो अनुहार भइरहेछ, के भइरहेछ, झन् राम्रो भइरहेछ।
अब हामी आज विशेष यो किन छौँ भन्दाखेरि एक वर्ष भएछ यहाँबाट पार्किङ हटाएको। आम यहाँका स्थानीय हुनुहुन्छ तपाईँ, सहजता भइरहेको छ कि शास्ति भइरहेछ?
अहिले त धेरै राम्रो भइरहेछ, एकदम क्लिन क्लियर भइरहेछ।
के मानेमा?
अब हिँडाइमा देख्नु भएन, हिँडाइमा धेरै राम्रो छ नि। अब हेर्नुहोस्, हरियो हरियो झ्यालहरू छ, सेतो पुरानो सम्झिन्छ मलाई।
सेतो घरहरू छ,
बाटो ठुलो भयो होइन, पहिला जसरी यहाँ पार्किङ गरिएको थियो, एकतर्फी पार्किङ थियो होइन, त्यो एकतर्फी पार्किङलाई चाहिँ हटाएर चाहिँ त्यही ठाउँलाई चाहिँ चौडा बनाइयो, फुटपाथ ठुलो बनाइयो, आउजाउको लागि सजिलो भयो होइन। ती पार्किङहरू नहुँदाखेरिमा अहिले न्यु रोडको व्यापार व्यवसाय चाहिँ अलिक खस्किरहेको अवस्था छ। यो न्यु रोडका स्थानीय कुना कन्दारा चोकहरूमा होइन ठुलो ठाउँ कहाँ छ, त्यो ठाउँलाई चाहिँ व्यवस्थित गरेर चाहिँ एउटा चाहिँ व्यवस्थित रूपमा चाहिँ मिनिमम शुल्कमा चाहिँ होइन पार्किङको व्यवस्था गरिदिनु पर्यो, जसले गर्दाखेरिमा सामान किन्न आउने कस्टमरहरूको लागि चाहिँ सजिलो हुन्छ। भ्यू टावरमा गएर चाहिँ पार्किङ गर भन्दाखेरिमा चाहिँ न्यु रोडमा आएर सामान किनेको मान्छेले चाहिँ सिधै भ्यू टावरसम्म बोकेर लानलाई समस्या छ, सुन्धारासम्म बोकेर लानलाई समस्या छ होइन। अलि धेरै सामान लाने ग्राहकहरू आउनुहुन्छ, गाडी लिएर आउनुहुन्छ, बाइक लिएर आउनुहुन्छ। पहिला यहाँ रोक्नुहुन्थ्यो होइन, भित्र गएर सामान किन्नुहुन्थ्यो होइन, अब अहिले त्यो यहाँ बाइक रोक्ने ठाउँ छैन।
शाहले यस्तो गर्यो, सुन्ता डङ्गोले उस्तो गर्यो भन्छन्, गरे चाहिँ के ल भनिदिनुहोस्।
काठमाडौँ राम्रो बनायो, सफा।
साँच्चीकै हो नि भनेको आम जनता अब के भन्न चाहनुहुन्छ, विशेष गरी 24 नम्बर वडावासी हुनुहुन्छ तपाईँ, न्यु रोडको स्थानीय हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाका युवा मेयर उपमेयरलाई के भन्न चाहनुहुन्छ त?
हो।
They have done best. They are the best.
राम्रो
Every people are the best in the world.
हस्, thank you. एक वर्ष भएछ यहाँबाट पार्किङ हटाएको, व्यापारीहरूको नजरमा, व्यावसायिक नजरमा एक वर्षमा न्यु रोडमा भएका व्यापारीहरूले शास्ति भोगेको छ कि सहजता महसुस भएको छ?
हजुर हजुर। अब शास्ति त के भोगेको छ र? व्यापार भनेको कमै छ होइन, अब मान्छेहरू बिस्तारै बिस्तारै आउँछन् होला, अलिक बाटो ठुलै भएको छ होइन, हो कि होइन?
हो।
अनि अब शास्ति भन्ने कुरो त अब भन्नै मिल्दैन, अब यस्तै हो, चलिरहन्छ। सरसफाइ भएको छ, तार हटेको छ, अब रङ रोगन हुँदैछ, धेरै राम्रो भइरहेको छ नि होइन। होइन, अब यो सफा सुग्घर भएको छ, फेरिएकै छ नि, नफेरिएको त भन्नै मिल्दैन, फेरिएको होइन।
कुरा जस्तो तपाईँले देखेको न्यु रोड चाहिँ फेरिएको छ, चित्तबुझ्दो छ।
अब चित्त त बुझेकै छ नि, नबुझेर हुन्छ र? अब राम्रो भएपछि त चित्त बुझ्नु परेन, पऱ्यो नि त। राम्रो भएको छ, मान्छेलाई हिँड्नलाई सुविधै छ, हो कि होइन?
अब तपाईँ नै, तपाईँको पसल भएको यो घरमा पनि कलरिङ हुँदैछ, सेतो र हरियो भइ नै सक्यो, ठिक छ, यो आकर्षक देखिया छ कि गज्याङ गुजुङ भयो?
कलर भइसक्यो, भइसक्यो। ए यो त एकदम राम्रो नि। अब सफा सुग्घर देखियो, सेतो देखियो, यहाँ सटरहरू हरियो देखियो, एकै नाश भएका छन्।
जे होस् तपाईँको मनमा यस्तो भयो, ओहो यस्तो नगरिदिएको भयो भन्ने कुनै काम छ?
होइन, नगरिदिएको भए त भन्नै मिल्दैन नि, सहर सफा गर्नु त राम्रो हो नि, त्यसरी नगरिदिएको भए त भन्नै मिल्दैन।
तार भूमिगत भयो पहिलो पटक न्यु रोडमा होइन?
हो नि, तार सबै हटेर चाहिँ राम्रो सफा सुग्घर भएको छ, त्यो त अब मान्नुपर्छ नि होइन, हामीले मान्नु।
के भन्न चाहनुहुन्छ त मेयर, उपमेयर, वडा अध्यक्षलाई?
अब मेयर उपमेयर, अब मेयर साहबलाई चाहिँ अब राम्रो गर्नुभएको छ, ठिकै छ, अझै राम्रै गर्दै जानु होला होइन, जनताको मन जित्नु होला, जनताको मन नदुखाउनु होला, हो कि होइन? हो कि होइन?
हो, हस् ल, धन्यवाद।
त्यो हो कुरो चाहिँ है।